दिदी, तपाईँहरूकोमा सोडा छ दिदी? हजुर।
मसिन त कहाँ बन्यो त?
ए त्यहाँ
10, 20, 30, 40 रुपियाँ ल्याउनु नि।
दिनु न दिदी, हामी फेरि
अहिले लाउँदा हुन्छ दिदी? अँ, अहिले लाउनु। पिठो त मुठी छ कि केही फरक पर्दैन।
हस् हुन्छ दिदी।
के हुन्छ?
यहाँ हेर न।
बाल मतलब
हजुर, उभो गरेँ म। अब नाम चाहिँ सेल काका भन्छु, नाम चाहिँ के हो?
कमलाको चिन्छ र बुढोले
पकाउने यहीँ बनाइदियो, भरे खाना पकाउने यहीँ बनाइदियो।
यहाँनिर खाना पकाउने होइन, खाना खाने चाहिँ खै त त्यो उमा हुँदैन, त्यो के अरे चुला चाहिँदैन, त्यही बसाउनु।
त्यसमा हो नि त, बनाउनेलाई सोधौँ न।
अँ त्यसैमा बनाउनु, चुला चाहिँदैन, त्यो पछि फेरि उचाइ लगायो।
सबमा चाहिँ बनाउनु।
सबमा चाहिँ बनाउनु यता।
यस्तो चुल्हामा बनाउनु सक्नुहुन्छ कि अग्लो हुन्छ?
अँ
तपाईँहरूको नि यो?
हजुर हजुर, रोजन टिचरको।
नानी, यो नानाको माथि राखिदिएर
ओदन चारवटै छैन।
है, चारवटा अरे जम्मा चारवटै छैन यहाँ, भेटिएन।
कहाँ छ त खोइ?
पल्टाउँदै हेरेको है, जाउँ त हेरौँ फेरि।
लिएन होला नि सबै सामान लिएन।
के होइन, देखिएन हामीले।
काकाजी, थुक्काली माउ कुरुकुर।
हजुर।
यहीँ छ पो। कि माथिल्लो खोलेर राखेको त?
यो हात जानी जानी
माथि छ नि, माथि माथि छ होला।
माथि नै छ।
त्यो पो लेखेर लिएन होला साथीहरूले त।
के हो त? जाँड।
त्यसरी माथि होला जान्छ।
त्यहाँ फोन गर्नु विक्रमलाई, विक्रमलाई कल गर्नु।
त्यो माथि नै होला त्यसो भने।
मेरो हात पानी पठायो।
किन त त्यति
भाइ यहाँ धरिया छ।
यो फुल एउटा यहाँ डल अट्छ। यताको त ननिकालौँ न, कसले निकालेको? निकालेको त होइन, यो आलु फेरि पुरेको चाहिँ मैले हो, त्यो ल्याउनु एउटा होइन होस् त, किनभने
चारवटा अट्छ, चारवटा बनाऊ है।
पानी तताउनु पर्छ भित्र। ए नुहामा कहाँ कता बनाउने?
यता यता त्यो
घरभित्र बनाउने कि यता बाहिर? भित्र।
भात खानु अप्ठ्यारो हुन्छ नि,
ल त्यसो भने खोसीमा पानी तताउँदै गरौँ न।
भात खानु अप्ठ्यारो हुन्छ हौ।
नफिजाउँदा हुन्छ होला हौ
के चाहिँ होइन, यहाँ हामीले चाहिँ
टेबलहरू।
यसोमा रोटी नै हट्छ के हो?
तिनवटा अट्ने छ, तिनवटा है।
डिस्को बत्ती ल्याऊँ भनेको फेरि बुढाहरू नाच्दा आँखा
बिचमा त मान्छे बस्दैन नि त।
चारवटा अट्ने
हाम्रो बेलुका नाच्ने ठाउँ यहीँ हो सही मर्दै।
आज होइन, भोलि मात्रै।
अन्त नाच्ने ठाउँ यहीँ हो भने क्या।
यहाँ होइन, यहाँ सानो हुँदैन।
कोहीतिर
छिली
ओ विजय,
तल्लो नाति कस्तो छ? लामो जस्तो छ। कतिवटा बनाउने हौ? दुईवटा कि एउटा?
चारवटा। एउटा ठाउँमा त चारवटा जान्छ होइन कि कतिवटा?
चारवटा।
एकपट्टि
एउटा बिचमा मानेको त बनाएको।
टेकेर आइज।
धुन बार्ने त होइन, धुन बार्ने।
यस्तो बनाउने चाहिँ के लानु? मालिङको होला पारी। मालिङको हुन्छ।
पल्टाइदिनु पल्टाइदिनु त्यहीँ। यहाँ भित्ताबाट काट्दै ल्यायो कि?
अँ उतै छोडिदिनु नि त भएन त।
यहाँदेखि काट्दै ल्याउ न, यहाँदेखि।
के हो यहाँ चाहिँ?
अलि परतिर टाढो काट्नु नि।
भतेर खोइ कता बनाउने हौ दाजु? रिसाइराख्नुहोस् न। यसमा चाहिँ बस्ने हो क्या?
मम्मी, मलाई टिका लाउनुको लागि फुलेको टेबलमा राख्नुको लागि।
कति राम्रो है फुलामा। तिहार आए जस्तै फिल भइरहेछ मलाई।
अझैसम्म नबिग्रेको रहेछ फुल।
यहाँ त लेखो नि त आमा, जे कुरा पनि रहने।
फ्रिज जस्तै। माथि भन्दा त यहाँ त
वाउ कति राम्रो हो, पुक्लुक पुक्लुक परेको है। आमा मजाले छानेर दिनु त। आमा नभन्नु, आमै भन्नु। एउटै कलरको दिनु।
एउटै कलरको
तिम्रो जोडेपछि फेरि हेर्नु न, तिम्रो कला देखाउन यार।
यो चाहिँ कलशमा राख्न चाहिन्छ होला।
मेरो यो कला भएको हिजो यो कला म त सकिसक्यो।
यो चाहिँ हो
यस रोजनको आइडिया राम्रो लाग्यो।
तपाईँलाई लाउने माला आफै
घरमा तिहारमा उयो गर्दा कम्ता भएर हुँदैन।
जस्तो नानाहरू हुन्छ साथी। नाना हो के भन्छ दादालाई जो
के भन्छ
नमस्ते भन्दा चाहिँ तामाङले के भन्छ हौ?
बराबरीको मैले छानेरै।
दाउरा कता नि
त्यो सानो भयो नि।
कुनेरी बनाउनु दाजु? हजुर।
थुङ्गा मैले त्यो एक ठाउँमा राखिदिनु ल, थुङ्गा नछुटा एक ठाउँमा राखिदिनु।
स्टोरको चाबी दिनु अरे।
तर यो माला यो फुल देखेर त साँच्ची
म अझै भन्छु।
मैले त एउटा मात्र भेटेँ।
यो नि अग्लै छ नि होइन?
रुजु चाहिँ गर्नुपर्छ। ए ल सबै एकदम है।
हो। यतिको हुन्छ त्यो अग्लो पनि यहाँ।
यहाँ त ठोकिन्छ र त यो भुँडी होचो हुन्छ कि।
गियर सेयर हुँदैन, जति बटारो त्यति हो। बाइक त गियर पो खोजी हिँड्नुपर्छ। 150 कम्पुटर हुन्छ मलाई।
अग्लो लगाउ न, लगाउ बाबा यतिको
खतरा छौ। नथिच्नु है नानी, कता टिकटिक पार्दैछ। कति काट्ने नि मासु?
कति किलो ल्याउनु भयो?
10 केजी छ।
10 किलो भने कति?
म त खानु सक्दैन रहेछ हौ।
तरकारीको लागि सोध्नु पर्छ नि त।
साह्रो बलियो बनाएछ नि दाइले सुँगुर।
अर्को आमा चाहियो मलाई। दुईटा काटिदिनु त काका।
मासु
मासु चाहिँ बलियो मिल्छ।
ल यो फ्राई गरेर उ पनि गर्ने होला क्या, यो चेन माछा पनि यहीँ।
तेल कहाँ गरे काका? खोइ तेल।
चेन माछामा लिएको कार्टुनमा। तपाईँ पस्नु न, कता मसिनो भन्नु मिल्छ।
खोइ त लसुन
कहाँ छ? मसिनो भने त खाँदैन त।
त्यो पल्लो डाँडामा राँगा बनाउने कि कहाँ?
होइन दाइ, त्यो यहाँ त्यो वासको बनाउन त क्यानमा।
हजुर।
तातो रहेछ लु। खोइ गिलास।
माछा।
मिल्छ सर?
हजुर।
तपाईँले घोल्ने है। यो के बटुकोमा सबै यिनीहरू यता लाउने
नुन ल्याउ न, नुन मसला। गाल्ठाङ हो त्यहाँ।
साह्रै पाले सुँगुर मासु हालिदिने भएको राँगामा त।
होस् ल्याइएन त।
नुन आयो बेसी आयो होइन। धुले खोर्सानी छैन।
धुले खोर्सानी नलगाऊ।
ए माथि परेर रहेछ। म त यहाँ माथि परेर।
यहाँ त मैले बनाएको।
मिट मसला त्यहाँ झार राख न। चाहेको फोटो
भाँडा अर्दैन। यसमा
यो धेर हुन्छ होला नि सर। के पेस्ट? कति लगाइदिउँ?
हो ठिक ठिक ठिक।
माथिबाट के?
हुन्छ काकी।
साह्रो भएछ चुल्हा।
चन्द्र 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 अरे उ के सम्झना।
यति गयो भने परा दिवेनी बनाएकोमा मान्छे।
म एक्लै कहाँ खान्छु त, एकछिन सबैजना आएपछि। खै एकजनालाई चाहिँ पुगेन छ, चारजना हो नि त हामी। अब खाना खाएर हामी चाहिँ रोटीमा बस्ने हो।
चारजना हो? चारजना हो?
हजुर। चन्द्र छ नि त अर्को बहिनी।
हजुर।
पुतली आमा खै, पुतली आमा चन्द्र खै, मलाई पनि थाहा छैन। हामी रोटीमा बस्नको लागि अब छिटै खाने भयो होइन। घाम यहाँ आइसक्यो। आमैको भाग
सब्जी लिएको छैन होला, राँगा चल्दैन।
चल्दैन, गाह्रो छ बाउ, गाह्रो छ।
तिर्पल लाउनु हुने कि नलाउनु हुने?
तयारी एउटा संस्थाबाट पनि
कहाँबाट ल्याउनु पर्छ नि अब, यो त छैन। माथि थियो। मलाई झोल नलाउनु ल, पिस पिस मात्र थोरै।
अरू त छैन, सबै खाइहाल्छ क्या उहाँहरू।
काठमाडौँ नेपाल भनेर साइनबोर्ड छ, अनि हाम्रो पाङखाङ पनि
दाल लाउनु।
काटौँ है।
अरू त खानुहुन्छ झोल।
लु त यता सम्झना बहिनीलाई।
चन्द्रकलालाई फोन गरौँ न।
खै चन्द्रकला कता?
आमा कता तातो?
नानीहरूसँग डोको लिएर जानुभएको थियो।
फुल यहीँ इनफ छ अनि
मामाले उठाउनै हुनुहुन्छ होला नि त।
धेर खाने होइन।
होइन, यो कुर्सी कस्तो नअडिएको
बस्न जान्नु पऱ्यो नि त, खै हामी अडिरहेको छौँ त।
कुरो घारिरहेछ, काम दिन्छ नै।
अब के गर्नु त, चन्ची ल्याएको भए नि हुन्थ्यो।
माटो खसेको रहेछ नि त यता।
लेखाले सिमी मिठो है दिदी। कुखुराको मासु
मैले बिर्सेछु पो भन्नु त।
यहाँ आएछ।
नदिए त हामी त
त्यो उसले सावनीले भनेको भन्न।
कम्बाई
टिया खरका बुलाकसँग ओर्खानङ गालासँग ढुङ्सानीमा चामसँग
मिलिहाल्यो ल।
हजुरलाई पानी माग्नु पर्यो ल।
पोखै पठाउँदैछ अरे छातीमा खबर सुनाएको।
खाना त भेट्न एउटा चम्ची ल्याइदिनु न। पानी ए
मिलिहाल्छ नि त्यो टाइम लाग्छ नि दाजु मलाई।
मलाई पनि मन परेको छ।
त्यसलाई पनि खाना दिइ पठाउनु न। हो यता अब बसोस् न त। अनुहार चिन्दैन।
65 कति लाग्यो दाजु?
बुढो त होइन, बुढो भनेको भत्ता दिएको
अन्त भन्छ दाजु भाइ नि।
होइन।
यो चाहिँ कसको ब्लगमा हाल्ने?
मेरो। कसको मासु राखेको यो? मासु कसको?
नमस्कार सबैजनालाई।
नमस्कार। शिला शिलाको ठुलो ठुलो फिला, त्यसमा
अब भित्रै होला नि यसलाई माथि
माथि सकिँदैन होला आउनु। यत्रो दाइ सकिँदैन होला।
अहिले
चाहिँ नगाव त्यहाँ बिस्तारै
ओ नमस्कार। ओ आइत नमस्कार।
ओहो
नमस्कार।
ओहो नमस्कार।
यो पाङ्गे गाउँै हो।
हुन्छ म थपिदिन्छु, तपाईँ खानु नि दाजु, यता बसिरहेको तपाईँको लागि। तपाईँको लागि के
होइन
भाइ चम्ची छैन?
चम्ची छ दिदी।
ए दिदी खुर्सानी भयो नानी।
को बाजी किडनीमा पानी छ?
भात पस्किँदै दिनुहोस् न मलाई।
खोइ थाहै छैन।
त्यहाँ बुझ्न त कि रोजाना दियो नर्जीले सुप खानुहुन्छ यसको।
ल न त भात खाऊ भात।
बाबा त्यसले त्यस्तो मनले सोच्छ क्या।
अनि अब अनि उसले चाहिँ ठेलेर यहाँदेखि पर पुऱ्याइदिएको त्यति हो सोमेलाई उसले। किनभने मलाई त फेरि बङ्गाइदियो भने त भन्ने उसलाई लाग्यो।
दाजु जेके दाजु आउनुहोस् न। हो त तपाईँ आउनु न दाजु।
शान्त
अमिलो खाने र
रागामा मान्छे जान्छ, हामी पनि जान्छौँ रागामा।
धेरै जानु चाहिएन मलाई, सिर्फ 6 जना काम नगरे खालको मात्रै।
जेनजीको गफ छ भने कहाँ जेनवाले हुन्छ, हामीले ठिक्क दिने जेनजी गफ भनेको।
होइन दाजु मान्छे मधेसले लगिदिनुहोस् ल।
बिस्तारै खाऊ न।
बाहिर बाहिर मान्छे छन् कि छैन खाना खाने है। खानु देऊ।
यहाँ त 40 चिनारी, काठमाडौँ भयो 80 नौ त।
तपाईँहरूको अगाडिबाट निस्किनु पर्यो। दाजुले हाल्यो है।
होइन, म त पुग्यो।
रातो हड्डी खालको दिनु।
कताबले पर
भाइ खाना यता ल्याउ थाल बाबु। रोजन यहीँ आऊ।
पानी भन्नुभयो
तिनवटा छ।
पर धारामा बाल्टी छ सुन्यौ, बाल्टीमा लगाइदिनु है भात जति।
मुनि मुन्ता नुन्ता कसम।
नुन त हो
कडा
खानु नदिने हौ भित्र।
पार्टीमा थिएनौँ, जसले राम्रो गर्छ त्यतै लागेको हो, अब पनि जसले राम्रो गर्छ त्यतै जाउँ क्या, कुरो त्यो हो।
जो जोले गरेको छ त्यो मारिहाल्छ।
आउँदैन तर आउनै दिँदैन।
साँच्ची नि कसम होला त्यो घरहरू जलाउँदा दुईजना थियो कसम, मसिनो फुच्चीहरू हो भक्तपुरमा त।
भर्खर त हुँदैछ है, यहाँ धेरै भएपछि दामी हुन्छ कि। धेरै मोटो भयो है।
खाना दिन चाहिँ खुला भए पनि हुन्छ होला कि पुग्छ परै।
पुग्यो भने त पर र रोजन कसरी आइदियो ल्याउनु दिउँसो पर साथीभाइहरू खाने।
ए बिहान भने त उहाँ मात्रै हो।
धन्नै छ पत्ता कता रोजन।
होइन
भन्छु है। ए ठुली फुपू।
यस्तै कस्नुपर्छ है दाजु।
म पर बागमा त हुँदैन, अलि राम्रो घट्टा लिएर पर जङ्गल छैन।
माथिल्लो ताल पो जाने होला त हामी त।
र त माथि हो त्यही बाँधिदिनु न, बाँधिदिनु त्यही।
यो त तपाईँहरूको ग्रुपको पो होला होइन, युट्युब ग्रुप।
यो त किन त लामै भयो।
देवाको फेरि मैले देवाको रूपमा देवाको छोरे कति मिठो मिठो मिठो।
ए होइन, पर गेटमै लानु, गेटमै।
गेटमा त
यो के पर्खिनु ल।
यहाँ त झम्पल
गेटमा जान्छ हौ।
त्यो त परै पुऱ्याउनु नि।
कहाँ कर्खिने हुन्छ?
सबै गेटमा मात्रै लाने, यता पो त
माथिलाई यता ल्याउनु पर्ने, यो तल्लो
कतिवटा तन्काएको? चारवटा।
बेलुन पनि नगरी त। बेलुन त लाउनु पर्छ, बेलुन त लाउनु पर्ने।
बिहान तन्काएको हुन्छ त,
अगाडिपट्टि झुन्डाइदिने।
टन्नै छ नि त बेलुन त।
टन्नै छ, फड्किहाल्छ।
यो त गइहाल्छ नि भाइ, अहिले 4-5 घन्टामा यो निकालौँ त।
15 दिन पनि उडाउँदैन बाँधेपछि के को उडाउँछ? 15 दिन पनि उडाउँदैन बाँधेपछि के को उडाउँछ? भोलि बिहान हामी बाँध्छौँ।
ठुलो काम गर्दैछ।
मन्त्री हुनु त नाक्चुले दिँदैन त।
सेवाहरू अब खान्छ त यो
वासले खाएछ खाइन त।
अर्डर यो छ जबरजस्ती आलोमा सेती जान्छ।
सिङ्खा छ है, सिङ्खा चाहिन्छ भने
हजुर मानिसले खान्छ जुनचेलाई
के चाहिँ हो यो?
मान्छेले के बनाइछ होइन? डोका चाहिँ दूर राख्ने आफैले मान्छेले दिन्छु 150 वटा। म त दाइ नि कहाँ भूमिको छोरीको कुनै छोरी होइन?
भूमिमा त भएपछि त जन्म भयो कहाँ कति
एउटा डोका बाटो खाने विशाल बामै होला।
हामी पनि भएको खाएर हामी गएको
टिकटकमा आयो कति राम्रो राम्रो
के गर न। अरे साथीहरू एकजनाको उमा फेरि पर्ल है गरमको
के भयो अरे?
ए चौरी के खोइ ओ छुर्पी कति ल्याइस्? ए हजुर हो।
नमस्कार।
गाँस तपाईँहरूको पनि।
तपाईँको रक्सी
चौरा खातामा
त्यो
कहाँबाट कोदाली खानुपर्छ त।
जङ्गली पाउना
मलाई स्याउला यो।
यता लडाएर चाहिँ लगाऊँ न ढाडमा। लडाम त एकछिन एकछिन है पछाडि।
पर्दैन नदिने।
होइन, सुँगुरको निकालेका
बसी बसी दिने हो।
आन्द्रा तपाईँहरू
खुकुरी
राख्न चाहिँदैन कि, अलिक पावर थिच्नुपर्छ कि, जसरी पनि काटिन्छ।
यसले काट्नु त
राँगा 15को यति काट्नु है।
मलाई सजिलो हुन्छ है।
हो र।
अनि कति सजिलो
यो त राँगा पो त यस्तै हो।
ओए धर उचाल न चिप्लियो भन्छु।
मैले यति नभए निकालिदिएँ।
जान्छ बुढो, अहिले बसेर एकछिन तिमी।
फेरि बुढो चाहिँ रक्सी खानु मन लागेको छ यार।
अहिले निकाल्ने नि।
अब चाहिँ पछि म काट्छु भने चाहिँ राँगा चाहिँ काट्दिनँ, सुँगुरा ठिक हुनेछ। साह्रै
ठुलो ठुलो बनेन त।
के उ भयो? के हँ?
यसलाई दुईटा।
ए फेरि लु। आन्द्रा केला राखेको
त्यो त्यत्रै होस्, किन सानो बनाएको?
अनि ठिकै छ त, कि आन्द्रा केला राखेको होस् न।
होइन, मासुमा लाउँछ नि त बोसो पनि।
यो साह्रो ठिक हुँदैछ कसम खानु चाहिँ यो।
बोसोमा लाउँछ यो। राँगा टाउको।
भने ल।
त्यति भन्दा हुँदैन। पुग्दो पैसा कमाइहाल्यो, अब छोराले कमाइहाल्छ नि। आफ्नो लागि आफै कमाउने, छोराको लागि आफै कमाउने।
तपाईँ त
मान्छेले खाइसक्यो हजुर मुखैमा हाले।
दाजुले पनि त्यहीको रोटी खानु नभनेको, म त पेम्पाक मात्रै खान्छु नानी भन्दै थियो। ल
के भन्छ कहिले
शान्त बाबा पनि पेम्पाक मात्रै खाने होला, रोटी नखाने होला।
आजको त अर्कोचोटिमा
भरे कस्तो रुयो रोटी साथीहरू, रोटी हेर्नु है, रोटी यस्तो बनेको छ, खतमै हुन्छ।
त्यो भाउजू पनि
अरुवा त डङ्गुर छ हो। अरुवा पारेर भैँसी दुध दिएको छ। माथि कति राम्रो परसाम झनापाले निको परे कति मिठो छ।
रोटी त कस्तो राम्रो हुँदैछ हौ।
गोठाला।
त्यो भयो, शान्ताको बाउ त रोटी नै मन पराउनु छ।
कसो दिएछ हौ?
हुँदैन होला नि।
हुँदैन। यस्तो रहेछ
कोही बेला दिन्छ, कोही बेला दिँदैन।
एक साँझै त्यो पनि एकै।
अहिले
पाएको।
अनि खरुवा लानेहरू थुप्रो छ घिउ।
मैला आउँदै गर्नुहोस् फेरि विशाल मामाले।
सुन्दरी भैँसीको घिउ कति राम्रो राम्रो।
सुन्दरी त होइन, सुन्दरीको देखि लिएर भैँसी
सुन्दरीको सुन्तरी हेर्नुहोस्। अहिले त परेर सासो नौली त सासो पुग्यो। कुखुरा पनि छ।
ल आउँछु म।
सोह्रवटा।
कन्फर्म है साथी।
भाले कतिवटा ठुलो अलि माइलो अनि फेरि कान्छो, फेरि अर्कोले निकाल्दैछ नि, फेरि हजुर।
कानमा पो सिउर न। अब आयो आयो।
कमेडी हुनुहुन्छ।
खाइदिउँ हेलो।
कोही कोही त यस्तो पनि चाहिनु पर्छ नि त नि दाजु, यस्तो पनि हुनुपर्छ नि त।
चाहेको अरू त्यस्तो नि। घिउलाई त कति चाहिन्छ आउनु नि भन्दैछु त तपाईँले, के मैले यसो बोलेको छैन भने।
भाले छ त सबै कुखुरा।
भाले छैन, घिउ चाहिँ मसँग छ।
भाले त छैन।
हड्डी भनेमा त गाम्रा देउसुरे।
दाजु ए के भयो? के भयो त? ड्रङ्कर्ड म्यान त गएछ हौ कसम। ए दाजु, उहाँ चाहिँ हाम्रो गाउँको सबैभन्दा धेरै रक्सी खाने मान्छे हो, त्यही भएर उहाँलाई चाहिँ हामीले ड्रङ्कर्ड म्यान भन्छौँ। यत्तिकै उहाँ प्रायः जसो महिनामा 28 दिन उहाँको यस्तै हुन्छ। के गर्नु अब, जे गर्दा नि सुधार्नु सकिएन। दाजु धेर नखानु न रक्सी, नखानु न त। बर्थडेमा नुङ्डा नै होइन। औ के गर्नु भाइ, केही गर्दा सुधार्न सकिएन। कति सम्झाइयो, कति सहयोग गरियो नखानु भनेर, यस्तो दियो यतै, जे गरे पनि नहुने रहेछ दाजुलाई। महिनामा 28 दिन चाहिँ उहाँ यस्तै हो, के चाहिँ गर्नु? ड्रङ्कर्ड म्यान।
ठुटा मुरा खमरे लडेपछि च्याउ पलिन्छ, टिपेर खाएर पकाइ खाँदा कति मिठो मिठो
अब
ए ठुठे सधैँभरि
उठ्यो ल, रिसाएर उठ्यो है। ल कसम
लु दाजु उठ्नुहोस्, मेरो ससुराले उठ्यो, उठाउनु पनि पर्छ नि होइन?
ल मार्छ मार्छ कसम
अलि छङछङ चुवाने अनि टेन्डा उसँगै मलाई खाएर चाहिँ खाने लिमसिन मात्रै खारिन ठुठेन उस्तै काम पनि गर्नुहुन्छ त। भन्छ उहाँ रेप्छु भने च्याउ लिम्ची सोह्र म सेपा ढिरिन भने म च्याउला ङाम्छ भने बेसी सानो बेसरी सानो
साह्रो साह्रो भन्नु लगाएको नि अस्ति है।
मलाई म तपाईँको छोराछोरी पनि भएकै हो, बुढी पनि भएकै हो, सबै भएकै हो। अनि मान्छेले खाइन्छ सबै नै। साइकल नै हो एउटा। तपाईँको
मेरो डोको खै माथि
खानु नपाएको।
यो उता नलाउनु रे, कलेज त नलाउनु कै मेनेको हावाले छिर्छ फेरि। मेनेको ट्याक्कै सुइँदो यार।
अनि माने माने भाइ त हो।
ए यहाँले भाइ ल छोड्दै छोड्दै यहाँ छ, यहाँ नला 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 यहाँ छ। एकछिन जोग्दै तर फाल्नु न भट्टाभट।
के भएछ?
हो सक्नु पर्छ कि त यार।
छोरा पाएको के त?
होइन हेलो।
सालाहरू केटाको सबै नै।
को चाहिँ?
होइन भाइ हुन्छ, चारको हो कि हुन्छ अरे।
खानु हुँदैन
मेने बुढो।
हो त्यस्तो भन्नु हुँदैन छोरी, मम्मी हुन्छ हस् गर्छु पो भन्नुपर्छ त नानी।
भान्जा भान्जाको सिँढी।
खालि त्यो
ए भएन, सोलिङ उक्काउने कि होइन हौ? सोलिङ उक्काउने भने त हुन्छ। खोइ भाँचेको चाहिँ हाम्रो ल्याउँदा पहिला यहाँ एउटा गाडो के गर्छस् हौ? धेर गहिरो होइन है। अस्थायी चाहिँ यहाँ गाडो त मसिनो।
यो त यस्तो गर्नुपर्छ दाजु, बारी हो कि छोड्नु त यस्तो गरेर कि
खुट्टा भाँचेको चुला ल्याउ है।
खुट्टा भाँचेको चुला ल्याउनु आउनु त त्यहाँ यतै बस्दा हुन्छ नि।
सानो ठुलो सबै मिलिहाल्छ। चुलाहरू झार न पातलो, ओ पातलो, त्यहाँ चुलाहरू बर्खेमा छ झार त।
चारवटा ढुङ्गा लिएर आउनु भन्नु नि।
हजुर।
है केटा भन् कि कस्तो छ?
अग्लै छ होला।
ठिक छ। उमेश हो यो जराहरू खन्नु ल। भोलि अल्झिन्छ मान्छे भातहरू
हावा आउने बेला त टोलीतिर पो जान्छ यहाँ त।
एक पात पारिदिउँ न त उल्टो पट्टि र यता उतातिर माथि दाउरा झार्नुपर्छ है।
एउटा त खन्नु पर्दैन है।
तेलमा खुवाउनु पर्ने यार।
होइन हौ, खान्छ कि शीतले?
यता न लडाएर
छेउमा तल्लै झार्दै भोलि मान्छे अडिन्छ र सबै।
जेन्जी
यो तलै काटिदिन्छ।
तलै त्यो पनि काट्नुपर्छ। अनि त म पनि त्यहाँबाट त्यो लाग्यो कि अब यहाँ मान्छे आउँछ, कहिले आउँछ।
यो ठाउँ त राम्रो रहेछ त,
यहाँ गाडीमा
होइन।
अलिक ठुलो राख्नुपर्छ, ठुलो राख्नुपर्छ।
भैँसी बान्ने होइन।
हो त्यो चाहिँ लगाइदिउ सानो चाहिँ। ठिक।
अलिकति उभे तान।
यो बलियो हुन्छ के?
ए तपाईँहरू रित आयो है।
हस्।
अनि खोइ डोलले, खोइ डोलले, डोलले पनि चाहियो त हो।
मान्छे हेर,
मिलन सर अनि उ के राजनीतिक
मान्छेलाई कराउनु पर्छ, टाइम हेर्नुपर्छ के कतिखेर त्यसले कराउँदा त्यो मान्छे ठ्याक्कै।
ल सारी खाम भाइ।
दिउ पनि खाँदैन होला, नलेको हुन्थ्यो नि, ऊ त्यहीँ थियो त्यत्रो।
यो चित्र लगाउने हो त मासु ढुटाउनु, ढुटाइराखौँ है, तर ढोक्रोमा चाहिँ फेरि राख्नु हुँदैन नि।
अरूले मासु ढुटाइदिन्छ यताबाट, अनि त्यो पकाउँदै नि गरौँ क्या।
सुँगुर नपकाउ कि हो?
आउन हो केटा डिउ खानु।
छ डिउ?
छ नि एक जम्बु।
खोइ यहाँ उ गर्यो। अनि कसरी त्यसै दिने? पेप्सी पो दिने त।
ए पेप्सी कोइला खाने भने उता छ। त्यो नचलाउनु न, भोलिपल्ट तरकारीमा हाल्नु।
यता कि पुरै बारीमा चाहिँ अलेन्ची होइन, माथिको गोलभेन्डा मात्रै देखिन्छ क्या।